राई समुदायमा जन्मिनुभएका
अध्यक्ष आदरणीय व्यक्तित्व जीवन कुमार राईज्यूलाई, केन्द्रीय कार्य समितिका केन्द्रीय महासचिव हाम्रो अगाडि यहाँ मैले देखिसकेको छु श्री भीम राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
जोड्न गइरहेको छु। किराँत राई आएका
ब्याज र धजुरले स्वागत गरिदिनु हुनको लागि म किराँती चेलीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार तथा समाजसेवी निर्मला राई परिवेश, उहाँलाई पनि मैले यहाँ स्टेजमा देखिरहेको छु, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध। उद्घाटनको घडीमा हामी आइपुगेको कारणले गर्दा म यहाँहरू सबैलाई यस कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यू, त्यसै गरी सभाध्यक्षज्यू, साथसाथै मान्य सङ्घीय सांसद हाम्रो अगाडि दुईजना हुनुहुन्छ, पूर्व मन्त्री सुदन किरातीज्यू, त्यसै गरी सङ्घीय सांसद मान्य दुर्गा राईज्यू। यहाँहरूलाई आजको कार्यक्रम किराँतीहरूको तीन चुलामा आगो बाली सम उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो यहाँ तल एक स्टेप मुनि तल फिल्डमा झरेर तीन चुलामा आगो बाली कार्यक्रम सम उद्घाटन गरिदिनु हुनको लागि म यहाँहरू अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। मान्य ज्यूहरू सँगसँगै सल्लाहकार मणिकुमार राईज्यूलाई पनि जोडिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथसाथमा हाम्रो किराँती संस्कार अनुसार तीन चुलामा आगो बाली कार्यक्रमलाई समुद्घाटन गरिन्छ। यसै गरी हाम्रा पुर्खा सुम्निमा पारुहाङ साथै वीर शहीद रामप्रसाद राई र नारदमणि गुरुङको तस्बिरमा पनि माल्यार्पण गरी आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। किराँतीहरूको लागि तीन चुला अत्यन्तै पवित्र मानिने एउटा देवालय हो र मान्यज्यूको हातबाट वीर शहीदहरूको तस्बिरमा माल्यार्पण गरेर आजको कार्यक्रमलाई समुद्घाटन गर्दैछौँ र हाम्रो वीर पुर्खाहरूलाई हामीले बल मान्ने र किराँती संस्कार अनुसार चुलाको महत्त्व धेरै हुने भएको कारणले गर्दा पनि हाम्रो कार्यक्रमहरू हामी खास गरेर तीन चुलामा आगो बालेर उद्घाटन गर्ने गर्छौँ। हामीले धन कमाएर ल्याउँदा या धन कमाउनको लागि परदेश जाँदा होस् या हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कारहरू चुलामै गरिने भएको हुँदा हामीले चुलालाई विशेष मान्ने गरिन्छ। साथसाथै हाम्रो वीर शहीदहरू जसले हाम्रो नेपालीहरूको लागि योगदान दिनुभएको छ, उहाँहरूको तस्बिरमा पनि माल्यार्पण गरेर सँगसँगै हाम्रा पुर्खा सुम्निमा पारुहाङको तस्बिरमा पनि माल्यार्पण भइसकेको छ। सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र खास गरेर किराँती संस्कार अनुसार हामी यतिखेर शिर उभ्याउने तथा फेटा गुथाउने हामी आजका केन्द्रबिन्दु यस कार्यक्रमका सभाध्यक्ष सँगसँगै प्रमुख अतिथिज्यूको हातबाट फेटा गुथेर हामी अगाडि बढ्नेछौँ। आदरणीय आजका प्रमुख अतिथिज्यूको हातबाट सभाध्यक्ष श्री अशोक राईज्यूलाई फेटा गुथेर शिर उभ्याइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु भने किराँती चेलीहरूलाई फेटा दिएर सहयोग गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। हामीले प्रमुख अतिथिज्यूको हातबाट सभाध्यक्षज्यूलाई फेटा गुथिन्छ। त्यसै गरी सभाध्यक्षज्यू र अतिथिज्यूहरूको हातबाट फेरि हामी प्रमुख अतिथिज्यूको शिर उभ्याइन्छ। फेटा पगरी किराँत राई समुदायको शिरमा लगाउने विशेष सांस्कृतिक प्रतीक हो।
फेटा पगरी किराँत राई समुदायको शिरमा लगाइने विशेष पहिरन हो। यसको खास सांस्कृतिक महत्त्व रहने भएकोले फेटा पगरी समुदायको पहिचानको बिम्ब पनि मान्ने गरिन्छ। यतिखेर हाम्रो कार्यक्रमका सभा अध्यक्ष अशोक राईज्यूलाई प्रमुख अतिथि र अतिथिज्यूहरूको, विशेष अतिथिज्यूहरूको हातबाट फेटा गुथ्ने काम भइरहेको छ। यो राई समुदायको नेतृत्वमा नछुङहरू अथवा पुजारीहरूले अनिवार्य रूपमा लगाउने गरिन्छ र सभा अध्यक्षज्यू र विशेष अतिथिज्यूहरूको हातबाट आजका केन्द्रबिन्दु हाम्रा प्रमुख अतिथिज्यूलाई फेटा गुथी शिर उभ्याइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षज्यू सँगसँगै विशेष अतिथिज्यूहरू, मान्यज्यूहरूलाई पनि म सहयोग गरिदिनु हुनको लागि।
पटक पनि काठमाडौँको टुँडिखेलमा आयोजना हुने साकेला उधौली 2081 एले सम्बत 5084 को पावन अवसरमा तपाईँ नेपाली क्विर्सले कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आर्थिक रूपमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ।
को विषयमा खुवालुङ फुटाएर चाहिँ बोट चलाउने विषयमा जसरी किराँत राई यायोखाले नेतृत्व गरेर त्यो खुवालुङको संरक्षण गर्ने एउटा पहल कदमी गरे। म आएको 2077 साल चैत 19 गते म आएको टिम गएर मैले त्यहाँ चाहिँ ती स्थलगत अनुगमन गरेँ, अध्ययन गरेर हामीले सरकारलाई चाहिँ नै के निवेदन गर्यौँ भने, के प्रतिवेदन बुझायौँ भने, खुवालुङ भनेको किराँत धर्मावलम्बीहरूको आस्थाको धरोहर हो। खुवालुङ फुटाउने होइन, खुवालुङलाई चाहिँ हामीले संरक्षण गर्नको निम्ति खुवालुङ गुठी निर्माण गरियोस्, त्यो भएन भने खुवालुङ संरक्षण समिति प्रतिष्ठान भए पनि निर्माण गरियोस् भनेर मैले हाम्रो आएको तर्फबाट हामीले नेपाल सरकारलाई प्रतिवेदन बुझाएका छौँ। तर त्यस्तै प्रकृतिका एउटा चाहिँ मुकुमलुङको विषयमा त्यही प्रकृतिका नै चाहिँ मुद्दा हो। म त्यहाँ अध्ययन गर्न गएँ, त्यहाँ लिम्बूहरू आफै काटाकाट आफै मारामार गरिरहेको ठाउँमा म एक अपाहिज पनि छु, खुट्टा भाँचेको छ अहिले म, तर पनि म स्थलगत अनुगमन गर्न गएको व्यक्ति। म त्यो हाम्रो मुकुमलुङको दर्शन गरेर त्यहाँको माटो टेकेर म चाहिँ सिरोपर गरेर भए पनि त्यहाँका सङ्घर्ष समितिका साथीहरूसँग, त्यहाँका चाहिँ केवलकार बनाउनु पर्छ भन्ने साथीहरूसँग बसेर त्यहाँ चाहिँ अध्ययन गरेर त्यहाँ छलफल गरेर म आएको छु। हाम्रो जतिखेर ताप्लेजुङमा यातायातको व्यवस्था थिएन, 1991 सालदेखि तराईबाट हिँडेर चाहिँ मुकुमलुङको दर्शन गर्न महिनौ हिँडेर पुगेर चाहिँ दर्शन गर्थे। अहिले त्यहाँ चाहिँ के भएको छ भन्नुहुन्छ भने काफ्ले पार्टी भन्ने सम्म मुकुलुङको चाहिँ फेरी तल्लो फेरीसम्म गाडी जान्छ, 4.5 किलोमिटर मात्र रहेछ त्यहाँ चाहिँ पुग्नलाई। र त्यहाँको दर्शन गर्नको निम्ति सानो पाथिभरा जहाँ चाहिँ माथिल्लो फेदीमा छ त्यो सानो पाथिभराको दर्शन नगरी ठुलो पाथिभराको दर्शन गरेको औचित्य रहँदैन भन्ने कुरो एउटा मिथक रहेछ। तर त्यति गर्न त्यति हिँड्न नसकेर एउटा व्यवसायीकरण गरिँदैछ। त्यसको निम्ति त्यहाँका सम्पूर्ण पालिका प्रमुखहरू जो लिम्बू समुदायकै हुनुहुन्छ, त्यहाँ तिनवटा पालिका प्रमुखहरू, उहाँहरूसँग पनि हामी चाहिँ छलफल गरियो, अन्तर्क्रिया गरियो, उहाँहरू बनाउने पक्षमा हुनुहुन्छ। तर त्यहाँका हाम्रा भूमिहरूलाई जहिले पनि हाम्रो चाहिँ पहिचानलाई बचाउनुपर्छ, हाम्रो भूमिलाई चाहिँ अटल विश्वासका साथ हामी अडिग भएर चाहिँ बचाउनुपर्छ भन्ने साथीहरूले चाहिँ सम्पूर्ण हिजोका कहानीहरू सुनाउनु भयो। त्यो उत्तम लाग्यो, उपयुक्त लाग्यो हामीलाई। र यी कुराहरूको विषयमा मैले यति भने र भन्दै अर्को कुरो पनि म तपाईँहरूलाई भन्नै पर्छ। कोशी प्रदेश नामाकरणको विरुद्धमा जुन हामीले सङ्घर्ष गरिरहेका छौँ, कोशी प्रदेशको विकल्पको नाम के हो त? पल्लो छेउ बस्ने हाम्रा चाहिँ किराँत जन्ने समुदायले लिम्बुवान भनेर गरिराख्नु भएको छ भने माझ किराँतदेखि यता बसेको राई किराँत जन्ने समुदायहरूले त्यसको विकल्पको नाम तपाईँले तयार गर्नुभएको छ? किराँत राई यायोखाले त्यो काम गरेको छ कि छैन? लिम्बुवानलाई सपोर्ट गरेर जाने हो कि दोस्रो विकल्प खोज्ने हो? हामी पहिला पटक पटक बस्यौँ यायोखाको कार्यालयमा, लिम्बू याक्थुम्बा साथीहरूसँग, हाम्रो किराँत राई साथीहरूसँग बस्दाखेरि विन विन पक्षमा जाउँ, यसलाई चाहिँ किराँत सभ्यता हो, सभ्यतामा जाउँ, त्यसको नाममा भन्ने कुरोहरू एउटा एग्रिमेन्ट भएको थियो। तर पछाडि त्यो भत्क्यो। किराँत राईहरूले त खमुवान मागेको छैन नि, किराँत राईहरूले किराँत सभ्यता अनुसार हुनुहोस्, त्यहाँको सम्पूर्ण समुदायहरू त्यहाँ अटाउँ, किराँत पहिचान होइन किराँत सभ्यता हो भन्ने खालका कुराहरू सहमति भइसक्नै आँट्दाखेरि त्यो भत्क्यो। त्यसको निम्ति म के आग्रह गर्न चाहन्छु भने आदिवासी जनजाति आयोग के भन्न विनम्र अनुरोध गर्न चाहन्छ भने ठुलो जनसङ्ख्या भएको राई जो 750 जनसङ्ख्या भएको छन् अहिले पनि, 7.5 लाख अहिले पनि छ, अहिलेको 78को तथ्याङ्कले देखाएको छ भने लिम्बू समुदाय पनि 4.5 लाख हुनुहुन्छ। तपाईँहरू मिल्नुहोस्, दुईटै पक्ष मिलेर एउटा विकल्प तयार गरेर तपाईँहरू गाउँ गाउँ जानुहोस्, बस्ती बस्ती पस्नुहोस्, सबैलाई सम्झाउनुहोस्, चाहे किराँत मात्र नहोस्, जो गैर किराँतहरू घरमा पनि पुगेर यो कुराहरू राख्नुहोस्। र अर्को कुरो त्यहाँ किराँत प्रदेश के अरे त्यहाँको सरकारले यो वार्ता समिति निर्माण गरेको छ भन्ने कुरो सुन्नुमा आएको छ। त्यहाँको सरकार 3 जनाको एउटा सदस्य निर्माण भएको छ अरे र हाम्रा सङ्घर्ष समितिका साथीहरूको त्यो भएको छ कि छैन, तपाईँहरूलाई पत्र आएको छ कि छैन? तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने दुई पक्षीय वार्ता मात्र नगर्नुहोस्। आदिवासी जनजाति आयोगले सम्पूर्ण आदिवासी जनजातिहरूको हकहितको निम्ति लड्छ र आदिवासी जनजाति आयोगलाई पनि त्यो वार्ता समितिमा राख्ने एउटा प्रयत्न गर्नुहोस्। म दृढका साथ त्यहाँ उभिन सक्छु, म त्यस विषयमा उहाँहरूसँग म पनि कुरो गर्न सक्छु। तपाईँहरूले यो कुरोहरू पनि राख्नुहोस् भन्ने म यहाँ हाम्रा अग्रज साथीहरू हुनुहुन्छ, म तपाईँहरूलाई यो विनम्र निवेदन गर्दै म यहाँ धेरै कुराहरू नराख्दै हाम्रो यो 2081 सालको उँधौली यलम्बर सम्वत 5084 को उपलक्ष्यमा हाम्रा किराँत जन्ने समुदायहरू देश विदेशमा छरेर बसे तापनि उहाँहरूले पनि मनाइराख्नु भएको छ। गैर किराँत समुदायहरूप्रति पनि म आदिवासी जनजाति आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सबैलाई यो उँधौलीले सबैको भलो होस् भन्ने म शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, सेवा, नमस्ते।